अडियन्सहरूले सब जतिजनाले पनि हेर्नुभएको छ, मलाई पर्सनली पनि राम्रो कमेन्ट दिइराख्नु भएछ। त्यो हेर्दा चाहिँ मैले गरेको कामको रेस्पोन्स राम्रो आउँदा चाहिँ खुसी पनि लागिरहेछ र आशावादी पनि छु फर्दर डेजहरूको लागि चाहिँ।
आफू त सन्तुष्टि कहिले नै हुँदिनँ, म आफू सेटिस्फाई कहिले नै हुँदैन, किनभने त्यो सेटिस्फाई भयो भने चाहिँ फुल स्टप लाग्छ जस्तो लाग्छ क्या। त्यो मान्छे भएपछि कहिले नै आफ्नो काममा सेटिस्फाई हुनुहुन्न। आजभन्दा बेटर भोलि गर्नुपर्छ, भोलिभन्दा बेटर पर्सि गर्नुपर्छ। डिफ्रेन्ट डिफ्रेन्ट गर्ने ट्राई गरिरहेको हो म चाहिँ। त्यही एक्सनमै मात्र नअड्क्यौँ, पछि टाइप कास्ट नहो भनेर हो क्या खास। सो डिफ्रेन्ट म चाहिँ आफूले सबै च्यालेन्जिङ जस्तो क्यारेक्टर आए पनि आफूलाई चित्त बुझेछ, त्यो क्यारेक्टर एकदम स्ट्रङ छ, त्यो क्यारेक्टरले अडियन्स होल्ड गर्छ भने गर्ने हो।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी कुराकानी गर्न लागिराखेका छौँ नेपाली कथन चलचित्र सायद टुका कलाकार हुनुहुन्छ सुशील श्रेष्ठ, त्यसै गरी अमृत ढुङ्गाना, दुईजना कलाकार हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। यतिखेर हाम्रो साथमा हुनुहुन्छ सुशील श्रेष्ठ, अमृत ढुङ्गाना। सुशीलजी, अमृतजी, यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ फिल्म पार्टीमा।
Thank you so much.
हार्दिक स्वागत छ।
हस्, thank you so much.
आराम हुनुहुन्छ?
एकदम
एकदमै एकदमै अस्तिसम्म आराम थिएन, आज त एकदम आरामै छु।
एकदम है। अस्तिसम्म किन आराम हुनुहुन्थेन?
रिलिज हुन लाग्थ्यो नि त सायद टू, ढुकढुक ढुकढुक थियो, अब सायद टू रिलिज भयो, रेस्पोन्स राम्रो छ, सो एकदमै अहिले त एकदमै आरामै छ।
कस्तो छ रेस्पोन्स, कस्तो छ?
एकदमै राम्रो, खुसी लागिरहेछ। जतिजनाले अहिलेसम्म मुभी हेरिदिनु भयो हिजोदेखि आजसम्म होइन, सबैले एकदमै राम्रो फिडब्याक दिइराख्नु भएको छ। मुभी एकदमै ओभरअल मुभी नै राम्रो छ भनेर कमेन्ट गरिराख्नु भएको छ। सो धेरै नै खुसी लागिरहेछ।
ओके, अब अमृतलाई यो चलचित्र भनौँ न, यो चलचित्रबाट चाहिँ अमृत चाहिँ एक किसिमको हाइप पाउँछ, सबैको नजरमा पुग्छ भनेर चाहिँ भनिराखेका छन् कि तपाईँलाई चाहिँ कस्तो लाग्छ?
जे होस्, अब सबैको मेरो पर्सनली काममा अडियन्सहरूले सब जतिजनाले पनि हेर्नुभएको छ, मलाई पर्सनली पनि राम्रो कमेन्ट दिइराख्नु भएछ। त्यो हेर्दा चाहिँ मैले गरेको कामको रेस्पोन्स राम्रो आउँदा चाहिँ खुसी पनि लागिरहेछ र आशावादी पनि छु फर्दर डेजहरूको लागि चाहिँ।
आशावादी हुनुहुन्छ है। सुशीलजीको काम कस्तो छ यो चलचित्रमा? सिनेमा हामीले पनि हेऱ्यौँ होइन, काम राम्रो गर्नुभएको छ होइन, प्रतिक्रिया कस्तो दिनुभएको छ?
चलचित्र हजुर हजुर रेस्पोन्स पोजिटिभ छ, जे होस् अगाडिको भन्दा धेरै राम्रो सुधार गर्दै आइरहेको छ भन्नुभएको छ। अब त्यही त हो नि, आफूले लर्न गर्ने त हो नयाँ कुरा, अब सिक्दै जाने त हो नि, दिन प्रतिदिन नयाँ सिक्दै जाने हो। हस्टेल रिटर्न्सभन्दा बेटर बेटर आज अब साइड टूभन्दा बेटर भविष्यमा त्योभन्दा बेटर गरेर गर्ने प्रयास गर्ने हो। सो एकदम पोजिटिभ छ, राम्रो काम गरेछ भन्नुभएको छ।
तपाईँले एक्टिङमा पनि सुधार, धेरै सुधार गर्नुभएको रहेछ, सँगै आफ्नो भनौँ न फिटनेसलाई पनि भनौँ न ज्यानलाई पनि बनाउनु भएको रहेछ, ज्यान पनि होइन।
हजुर हजुर हजुर, त्यस्तै साइड टूको लागि बनाएको हो खास।
ओके, अब सबैबाट चाहिँ राम्रो प्रतिक्रिया पाउनु भएको छ है।
हजुर एकदमै।
तपाईँ चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ यो चलचित्रबाट?
होइन, म आफू त सन्तुष्टि कहिले नै हुँदिनँ, म आफू सेटिस्फाई कहिले नै हुँदैन, किनभने त्यो सेटिस्फाई भयो भने चाहिँ फुल स्टप लाग्छ जस्तो लाग्छ क्या। त्यो मान्छे भएपछि कहिले नै आफ्नो काममा सेटिस्फाई हुनुहुन्न। आजभन्दा बेटर भोलि गर्नुपर्छ, भोलिभन्दा बेटर पर्सि गर्नुपर्छ। सेटिस्फाई भने भोलि के बेटर गर्ने, भोलि के गर्ने त? सो जति काम गरेँ सेटिस्फाई, म सेटिस्फाई छैन, म जिन्दगीभर सेटिस्फाई पनि हुँदिनँ, केही न केही बेटर बेटर गर्दै जाने प्रयास गर्नेछु।
ओके, अब यहाँको योभन्दा अगाडि कारखाना रिलिज भयो होइन, कारखाना सोचे जस्तो हुन सकेन र त्यसपछि सुशीलले अब ब्यानर चुज गर्नु पर्यो, राम्रो राम्रो सिनेमा काम गर्नु पर्यो भन्ने कुरा पनि एक किसिमले गरिराखेका थिए होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ यसको बारेमा खास?
हजुर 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 हजुर। अब त्यही सेलेक्टिभ ब्यानर हो, जे होस् अब आफ्नो स्क्रिप्ट पनि हेरौँ, क्यारेक्टर हेरौँ कस्तो आउँछ क्यारेक्टर, आफूलाई राम्रो छ क्यारेक्टर राम्रो लाग्यो भने गर्ने हो, र प्लस ब्यानर कस्तो ब्यानर छ त्यो अनुसार पनि म अब भविष्यमा काम गर्दै जान्छु।
ओके, अब अमृतजी, अबको नेक्स्ट के छ तपाईँको प्लानिङहरू, प्रोजेक्टहरू के छ? यो चलचित्र अहिले चलिराखेको छ, के छ अब?
अब अहिलेको अब फर्दर प्लानिङ भनेको चाहिँ अब अहिले जुन साइड टूमा मेरो रोललाई मन पराइदिइराख्नु भएको छ होइन, अब यो देख्दा चाहिँ के लाग्छ भने अब अरू दिनहरूमा पनि अडियन्सलाई चाहिँ राम्रै मुभी दिनुपर्छ है भन्ने कुराहरू फिल भइरहेछ। त्यही भएर चाहिँ अब हेरेर बुझेर राम्रै कामहरू गर्छु होला।
तपाईँ सिनेमा कतिचोटि हेर्नुभयो?
आजसम्म हेऱ्यो होला है चारचोटि।
कहाँ कहाँ अहिले यो कहाँ कहाँ पुग्नु भएको छ अहिले? तपाईँ यो बिग मुभिजमा हुनुहुन्छ, सिटी सेन्टरमा होइन, कहाँ कहाँ पुग्नुभयो? कस्तो किसिमका दर्शकसँग तपाईँको भेट भयो, कस्तो प्रतिक्रिया दिनुभयो?
हामी हिजो फर्स्ट डे चाहिँ हामी भ्यालीको अलमोस्ट सबै हलहरू पुग्यौँ होइन। अनि त्यहाँ पुग्दा चाहिँ पर्सनली अडियन्सहरूसँग लाइभ भेटेरै हामीले फिडब्याक लिने कोसिसहरू गऱ्यौँ अनि थुप्रैजनाले मन पराइदिनु भयो। किनभने हिजो चाहिँ अलिकति अब कस्तो होला रेस्पोन्स भन्ने कुरा चाहिँ त्यो क्वेसन चाहिँ थियो होइन। अनि सबैतिर घुम्दाखेरि एकदमै राम्रो भनिदिनु भयो क्या मुभीको लागि, अनि त्यही भएर खुसी लाग्यो। अनि आज पनि हामी 2-3 ठाउँ गएर अहिले चाहिँ हामी यहाँ सिटी सेन्टरमा छौँ होइन। यहाँ पनि अब अडियन्सहरूले फिल्म सकिसकेपछि एकदम मन पराइदिनु भयो, राम्रो लागिरहेछ।
एउटा कुरा के सुन्न मन लाग्यो भन्दाखेरि तपाईँको सिनेमा हेरिरहँदा होइन, दर्शकले विशेष त तपाईँलाई धेरै वाच गर्नुभएको छ अमृत ढुङ्गानालाई होइन, उहाँले चाहिँ कुनै कुरा सुधार्न पर्ने कुराहरू, कुनै बढी नै अलिकति भनौँ न धेरै नै राम्रो लागेको कुराहरू केही त्यस्तो दिनुभयो कि दिनुभएन
हजुर, अब म्याक्सिममले चाहिँ मलाई धेरै नै राम्रो नै फर्स्ट काम हो नि त, फर्स्ट काम भएको हिसाबले चाहिँ सबैजनाले राम्रो छ भन्नुभयो। धेरैजनाले चाहिँ अब क्लोज मान्छेहरूले चाहिँ अब ठाउँ ठाउँमा यस्तो यस्तो ठाउँहरू छ, थुप्रै ठाउँहरू सुधार्ने ठाउँहरू पनि देखाइदिनु भयो। त्यसमा अब मैले पनि राम्रोसँग लिएँ त्यो कुराहरूलाई, मलाई पनि लागेको कुराहरू थियो त्यो होइन। अनि एकदम राम्रै जस सपोर्टिभ कुराहरू नै गरिराख्नु भएको छ, पोजिटिभ नै फिडब्याक।
दिनहरूमा होइन, अझ राम्रो काम गर्नुहुन्छ होइन?
हजुर, त्यही नै गर्ने हो।
सुशीलजी, अब तिनवटा चलचित्र तपाईँको आयो होइन, अब के छ, अब लगातार सिनेमा गर्ने या बिचमा केही ग्याप गर्ने के छ प्लानिङ?
हजुर हजुर। ग्याप भन्दा नि अब बिचमा मेरो अलिकति आफ्नै पर्सनल कामहरू छ, अनि त्यसपछि चाहिँ मुभी अब जे होस् अब अलिक टाइम लाग्छ मुभी, अर्को कामहरू पनि छ, त्यो सबै सकाउनु पर्ने छ। प्लस स्क्रिप्ट, अब स्क्रिप्ट पनि हेरौँ कस्तो आउँछ, राम्रो स्क्रिप्ट आयो राम्रो ब्यानर आयो भने चाहिँ अवश्य नै गर्नेछु फ्युचरमा।
ओके, अब भनौँ न सुशील श्रेष्ठलाई एक्सन भनौँ न गरेको पनि सुहाउँछ भन्छन् दर्शकले होइन, धेरैले होइन, तपाईँले चाहिँ कतिको राम्रो सुहाउँछ एक्सन आफूलाई चाहिँ भनौँ हुन्छ नि, मलाई चाहिँ एक्सन गरेको मनपर्छ जस्तो लाग्छ लाग्दैन, के लाग्छ?
हजुर। एक्सन अब जे होस् एक्सनमा अलिकति डिफ्रेन्ट देख्छ भन्नुहुन्छ है, एक्सन चाहिँ तिमीलाई एकदम सुहाउँछ भन्नुहुन्छ दर्शकहरूले नि। जे होस् अब म चाहिँ के सोचिरहेँ भने म च्यालेन्जिङ जे जुन जुन क्यारेक्टर आउँछ सबै गर्ने ट्राई गर्ने हो मैले। सो जुन च्यालेन्ज होस् एक्सनलाई मैले सक्छ भने अब एक्सनभन्दा अलिक डिफ्रेन्ट गरौँ न, सो त्यो डिफ्रेन्ट डिफ्रेन्ट गर्ने ट्राई गरिरहेको हो म चाहिँ। त्यही एक्सनमै मात्र नअड्क्यौँ पछि टाइप कास्ट नहो भनेर हो कि खास। सो डिफ्रेन्ट म चाहिँ आफूले सबै च्यालेन्जिङ जस्तो क्यारेक्टर आए पनि आफूलाई चित्त बुझेछ त्यो क्यारेक्टर एकदम स्ट्रङ छ, त्यो क्यारेक्टरले अडियन्स होल्ड गर्छ भने गर्ने हो, नत्र त अब त्यही हो। हजुर।
अहिले सुइटेबल भनौँ न स्क्रिप्ट आयो भने ल तुरुन्त काम गर्ने त्यस्तो प्लानिङ त छैन नि?
अनि तुरुन्त त कुनै नै मुभी गरिन्न, त्यसको लागि टाइम लाग्छ। अब मुभी एउटा गर्नलाई लगभग 3-4 महिना लाग्छै लाग्छ मुभी एउटा प्रिपेयर हुनलाई मुभीको। सो तुरुन्तै त अहिले केही नै हुँदैन। हजुर
अमृतजी, अब के छ, तुरुन्त सिनेमा आयो भने गर्ने नगर्ने?
हजुर, मैले अघि पनि भनिहालेँ होइन, राम्रो आफूलाई चित्त बुझ्ने आयो भने त किन नगर्ने होइन। जसले चाहिँ अब मैले गर्दाखेरि ल यो मुभीले चाहिँ अडियन्सलाई केही राम्रै मुभी दिन्छ है, उहाँहरूको लाइक मेरो जुन सोच राख्नुभएको छ मेरोबाट एक्सपेक्टेसनहरू होला उहाँहरूसँग पनि होइन, त्यो एक्सपेक्टेसन मिट गर्ने टाइपकै मुभीहरू चाहिँ गर्छु।
कुनै त्यस्तो अफर आएको छ?
अहिले कुराहरू त भइरहेछ तर अफिसियली चाहिँ भएको छैन। हजुर
ठिक छ, अब राम्रो राम्रो चलचित्रमा काम गर्दै जानु होला, बेस्ट अफ लक है। अन्तिममा फिल्म पार्टी हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ? अहिले साइड टू पनि चलिराखेको छ, साइड टू धेरैले हेरिसक्नु भएको होला, नहेर्ने दर्शकलाई पनि के भन्न चाहनुहुन्छ
हजुर। सायद 2 अल ओभर नेपाल रिलिज भइसकेको छ। सो I hope हजुर एकचोटि गएर हेरिदिनु होला, कस्तो लाग्छ अनि फिडब्याक दिनु होला, किनभने अहिलेसम्म जति दर्शकहरूले हेर्नुभएको छ सबले राम्रो प्रतिक्रिया दिनुभएको छ। सो तपाईँहरू आफै गएर एकचोटि हेर्नु, 2 घन्टा 7 मिनट फुल इन्जोय गर्नुहुनेछ भन्ने पुरा ग्यारेन्टी छ हाम्रो। अमृतको पार्टमा झन् फुल इन्जोय गर्नुहुनेछ। सो एकचोटि गएर हेरिदिनु, उहाँहरूलाई सपोर्ट गरिदिनु, किनभने तपाईँहरूले नै मोटिभेट गर्ने हो, तपाईँहरूकै फिडब्याकले उहाँहरू अगाडि बढ्ने हो, म पनि अगाडि बढ्ने हो। सो एकचोटि गएर हेरिदिनु होला।
अन्तिममा?
हजुर, अब त्यही हो, लास्टमा जाँदा अब फिल्म चलिरहेछ ओभरअल नेपालभरि सबैतिर होइन, एकचोटि हाम्रो मुभी सायद टू हेरिदिनुहोस् होला होइन, अनि कस्तो लाग्यो फिडब्याक पनि दिनु होला। साथै तपाईँहरूले इन्जोय गर्नुहुन्छ, एउटा राम्रो मुभी बनेको छ, एन्टरटेनिङ मुभी बनेको छ, समय खेर जाँदैन, त्यो एकचोटि हेर्दा केही फरक पर्दैन होला।
अमृतजीलाई एउटा क्वेसन अन्तिममा सोध्न मन लाग्यो, के भन्दाखेरि अब तपाईँले ठुलो सिनेमा काम गरिसक्नु भएको छ होइन, अब कतिपय दर्शकले चाहिँ मलाई अब अमृत ठुलो सिनेमामा काम गर्यो, सर्ट मुभीहरू आउँदैन होला, हामीले हेर्न पाउँदैन होला पनि भनिराखेका छन् होइन, के छ तपाईँको अब सर्ट फिल्म आउँछ आउँदैन?
होइन, अब म कलाकार हो होइन, कलाकारले जस्तो पनि काम गर्नुपर्छ होइन। मेन इन्टेन्सन भनेको चाहिँ हाम्रो अडियन्सलाई जुनै तरिकाले जुनै माध्यमबाट पनि एन्टरटेन गर्ने हो होइन। राम्रो काम जे भेटिन्छ, यो राम्रो काम छ जस्तो लाग्यो भने जे पनि गर्छु।
Thank you so much दुवैजनालाई होइन, बेस्ट अफ लक, सिनेमा चलिराखेको छ, अझ राम्रो व्यापार गरोस्। Thank you so much.
हस्, thank you so much.
Thank you so much.
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.